हाम्रा यी रेडियोका कुराहरू त छँदैछन्, हामी गर्छौँ र साहित्यको कुरा पनि म यहाँ जोड्न चाहन्छु। अब भर्खरै किताब पनि लेख्नुभयो, निकाल्नु पनि भयो।
ईश्वर र फुलहरू शीर्षकको कविता सञ्चयन मैले ल्याएको छु बजारमा। अनिलजी, एउटा साहित्यलाई जन्माउनुको लागि सन्तान जन्माउनु, कमाउनु, उनीहरूलाई पढाउनुभन्दा गाह्रो रहेछ।
साहित्य।
मैले त्यो अब अनुभव गरिरहेको छु अनिलजी। यो ईश्वर र फुलहरूको सम्बन्धमा मैले बताउनु पर्दा 18 वर्ष मैले साहित्यमा तपस्या गरेँ। तपस्या गर्नुको अर्थ सार्थक, यो पार्ट टाइममा मात्र गरेँ मैले। र 2071 सालको असार 21 गते मेरो जन्मदिनको ठिक 2 दिन अगाडि मैले यो ईश्वर र फुलहरू होटल हार्दिक बाग बजारमा यो विमोचन भयो, जसलाई शब्दहार क्रिएसन्स प्राइभेट लिमिटेड 3 कुनेले प्रकाशन गरेको छ। यसका प्रकाशक रमेश कणेलजी हुनुहुन्छ। यो ईश्वर र फुलहरू अहिले 18 वर्षपछि बजारमा आएको छ।
कविता सङ्ग्रह।
हजुर।
कविता शब्दसँग मेरो पनि साह्रो नै प्रेम छ। केही कविताहरू हामीलाई सुनाउन सक्नुहुन्छ?
अवश्य पनि, अवश्य पनि। यसमा 54वटा कविताहरू रहेका छन्, जसका प्रकाशक रमेश कणेल हुनुहुन्छ। यसमा 3 खण्डहरू छन्। 3 खण्डमा पहिलो खण्डमा ईश्वर र फुलहरू रहेको छ। ईश्वर र फुलहरू पहिलो खण्डमा इन्द्रेणीको रङ, दोस्रो खण्डमा मध्यान्तर, जसमा 18वटा कविताहरू रहेका छन्। इन्द्रेणीको रङमा 17वटा कविताहरू रहेका छन् र ईश्वर र फुलहरू जुन शीर्षक रहेको छ यसमा 19वटा कविताहरू, श्रृङ्खला कविताहरू रहेका छन्। र यसमा वरिष्ठ साहित्यकारहरूले भूमिका पनि लेख्नुभएको छ, जसको दुईजना स्रष्टाहरू अहिले दिवंगत भइसक्नु भएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ध्रुवनारायण कायस्थ नेवारी भाषा र संस्कृतिका लेखक हुनुहुन्छ भने ईश्वर बल्लभ उहाँ आयामेली कवि हुनुहुन्थ्यो। उहाँलाई हामी यो भाव श्रद्धाञ्जली व्यक्त गर्दछौँ। त साथमा डाक्टर गोविन्दराज भट्टराईले यसमा भूमिका लेख्नुभएको छ, लामो भूमिका। र यसमध्येबाट एउटा कविता म वाचन गर्छु, यहाँलाई सुनाउँछु। यसमा यो कविता ढुङ्गाको सौन्दर्य जुन पहिलो खण्डमा रहेको छ, पहिलो खण्डमा रहेको 16 नम्बरको कविता ढुङ्गाको सौन्दर्य पहिलो खण्डमा रहेको छ इन्द्रेणीको रङमा, जुन पृष्ठ नम्बर 35बाट मैले लिँदै गरेको छु। ढुङ्गाको सौन्दर्य। ऊ ढुङ्गा बाटोमा फालिएको, गोत्रविहीन, जातविहीन, भाषाविहीन, दुखाइ न पीडा न त मोह सुखको, गुनासो रहित श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। प्राय प्राय मानिसलाई थाहा हुन्न ढुङ्गाको सौन्दर्य। ढुङ्गा भिर पाखामा माटोसँग प्रेम गरिरहेको पाउँछु। ढुङ्गा खोला नदीमा पानीसँग प्रीत गाँसिरहेको पाउँछु। ढुङ्गा पहाड तराईमा बोट बिरुवासँग माया साटिरहेको भेट्छु। ढुङ्गा हिमाली टाकुराको छातीमा हिउँ जमेर सौन्दर्य छरिरहेको हेर्छु। म देख्छु ढुङ्गा बाटोको देउता बनेर मानिसको आस्था अनास्थाको साक्षी बनिरहेको। म भेट्टाउँछु ढुङ्गा भक्तको पूजा कोठाको हृदय बनिरहेको। म भेट्टाउँछु ढुङ्गा सडकमा सवारी मानिस मानिसको, शासक शोषक, असल खराबको भार बोकेर भ्रष्ट पण्डित र अन्यायी मठाधीशहरूको थिचो मिचो सही फूल झैँ हाँसिरहेको। म देख्छु ढुङ्गा उच्च महल र आलिशान भित्तामा सजिएको। म भेट्टाउँछु ढुङ्गा मन्दिर, मस्जिद, चर्च र गुरुद्वारा बनी सुहाएको। म देख्छु ढुङ्गा महाराजहरूको शालिग बनिरहेको। म हेर्छु ढुङ्गा कलाकारको शिल्पी कल्पनामा चम्किरहेको। म देख्छु ढुङ्गा घरका अट्टालिका, भुइँ र पर्खालहरूमा। म पाउँछु ढुङ्गा छाप्रो र छानोमा घाम पानी सहिरहेको। म देख्छु आमाको सिको गर्दै खोलाको बगरमा साना नानीका कलिलो प्रहार सहेर हथौडाको चोट गिट्टी बनिरहेको। प्राय प्राय मानिसलाई थाहा हुन्न ढुङ्गाको सौन्दर्य। म भेट्टाउँछु ढुङ्गाभित्र ईश्वरत्व र पूजा गर्छु चेतनाको पाती चढाउँदै। म देख्छु ढुङ्गाभित्र प्रेमको सगरमाथा र नमन गर्छु विश्वासको रङ छर्दै। म बुझ्छु अपरिमेय सत्य ढुङ्गाको र नतमस्तक अर्पित गर्छु आस्थाको लाली गुराँस। त्यसैले त म गौरवान्वित बन्छु आरोपित हुन।
र ढुङ्गा छाती भइदिन्छु, किनकि ढुङ्गा हाम्रो आमा हो, प्राचीन सुरक्षा निकाय। ढुङ्गा हाम्रो आत्मा हो, लाली गुराँस फुल्ने छाती। ढुङ्गा हाम्रो आस्था हो, पुर्खाले खुकुरी तिखार्ने। ढुङ्गा सत्य हो, शिव हो र सुन्दर हो। एकपटक लेखेपछि ढुङ्गाको छातीमा नाम कसैको, कुदिएपछि आकार सुन्दर दृष्टि र कलाको, पोतिएपछि शान्ति र प्रेमको रङ रहन्छ अजर, अमर र अटल, चिर निरन्तर रहन्छ। अविभाज्य र अविजय सतीको सिउँदो जस्तै प्राय प्राय मानिसलाई थाहा हुन्न ढुङ्गाको सौन्दर्य।
धेरै राम्रो लेख्नु भएको छ, मन छुने कविता छ। साहित्यकारको हेर्ने आँखा सामान्य जनताको भन्दा फरक हुन्छ अरे, मैले यहाँ पाएँ।
र अनिलजी, यो ढुङ्गाको सौन्दर्य रच्नुको पछाडि एउटा रहस्य छ। मेरो घरमा प्राय क्रिस्चियन पास्टरहरू आउँथे, मुसलमान साथीहरू पनि छन् मेरा, र उहाँहरूले जहिले पनि मलाई भन्नुहुन्थ्यो कि तिमीहरूको त ढुङ्गा पूजा गर्छ, मूर्ति पूजा गर्छौ तिमीहरू। मैले भने, साथीहरू, ढुङ्गा नहेप तिमीहरूले, ढुङ्गाको सौन्दर्य तिमीहरूलाई थाहा छैन, ढुङ्गाको आफ्नै महत्ता छन्, महत्त्व छ। यो प्राचीन सभ्यतादेखि चलिआएको ढुङ्गा हो। मानिसहरू ढुङ्गाको ओडारमा बसे, त्यही ढुङ्गाको बाटो छ, त्यही ढुङ्गाको घर छ, त्यही सिमेन्ट बन्छ। र तिमीहरू भन्छौ ढुङ्गालाई पूजा गर्नु। ढुङ्गाको पूजा गर्नुको अर्थ छ, हामी हिन्दू समाजले हरेक क्षेत्रलाई पूजा गर्छौँ, हावालाई पूजा गर्छौँ, पानीलाई पूजा गर्छौँ, माटोलाई पूजा गर्छौँ, सूर्यलाई पूजा गर्छौँ, घामलाई पूजा गर्छौँ, चन्द्रमालाई पूजा गर्छौँ र कृतज्ञता व्यक्त गर्छौँ। यसरी यो कविताको पृष्ठभूमि क्रिस्चियन साथी र मुसलमान साथीहरू जसले हिन्दूहरूलाई हेप्ने प्रयास गर्छन् र धर्म परिवर्तन गर्ने नाममा उनीहरूले विभिन्न किसिमका हेपा प्रवृत्तिहरू देखाउँछन्।
भनेपछि क्रिस्चियन र मुसलमान साथीहरूलाई तपाईँले धन्यवाद दिनुपर्ने देखियो। यो साहित्यको जन्म भयो, यो कविताको जन्म भयो, जसले तपाईँलाई साहित्यकारको रूपमा अझ पनि स्थापित गर्नको लागि मद्दत गर्नेछ। अरू कुनै सुनाउनुहोस् न तपाईँलाई मनपर्ने।
यो 54वटा कवितामा मलाई सबै कविता मनपर्छन् अनिलजी। यो विशेषमा ईश्वर र फुलहरू जसले मलाई चिनायो, जबदेखि मैले ईश्वर र फुलहरू लेख्न थालेँ 2058 सालदेखि, र यसमा 2054 सालदेखिको कविताहरू छन् यो सङ्ग्रहमा, र त्योभन्दा अगाडिको कविताहरू मसँग छैन, र एउटा घटनाले यो नाश हुन पुग्यो। र ईश्वर र फुलहरू जबदेखि मैले लेख्न थालेँ, मलाई रामगोपाल आशुतोष भनेर साहित्यिक बजारमा चिन्छन्, देश विदेशमा चिन्छन्। र यही ईश्वर र फुलहरूको अन्तिम कविता, जसमा 19वटा यही शीर्षकमा कविताहरू छन्, 19औँ श्रृङ्खला म कविता सुनाउँछु। ईश्वर र फुलहरू। मैले सजिलैसित माफी दिएँ अँध्यारोदेखि डराउने मेरो छोरालाई। गौरवको कुरा ऊ उज्यालो खोज्छ, उज्यालोको कुरा गर्छ, निर्मित उज्यालो खोज्दै झिसमिसैमै झ्याल खोल्छ र उज्यालोको स्वागतमा कविता बोल्छ। समयमै पर्दा लगाउँदै झ्यालमा बहिष्कार गर्छ अन्धकारलाई र बत्ती बाल्छ। एक निमेष मात्र, एक निमेष उज्यालोको भ्रममा ऊ गृह कार्य भट्ट्याउँछ। हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली। पूर्वको सिद्धान्त र पश्चिमा शैलीका गुरुले घोक्काएको उही 250 वर्ष पुरानो महेन्द्रमालामा उनिएको भाषाको भारले थिचिएर चेप्टिएको उसको नाक र भूगोल जस्तै गोलो उसको अनुहारको बुनोट, कहीँ कतै मिल्दैन त र टको व्याकरण, फुल जस्तै सुवासित विचार र भाषाको ज्ञान। सँगै बसेको अलि बाठो निडर अर्को छोरो भन्छ, बाबा, भाषा नेपाली वा नागरिक नेपाली? भूगोलको सिमाना नेपाल हो वा संस्कृति, सभ्यता र संस्कारको सुन्दर माला हो नेपाल? या तराई नेपाल हो वा पहाड हिमाल? गुरुले घोक्काएको र छोराले घोक्ने गृह कार्यमा 12 दर्जन फुलहरू भाषाविहीन कैद छन्। बेवारिसे छन् फुलहरूको संस्कृति, टुहुरा छन् संस्कार र सभ्यता, देशविहीन छन् फुलहरूको आधी बगैँचा। मैले निसङ्कोच माफी दिएँ अन्धकार जगाएर अन्धकारसित डराउने मेरो सानो छोरालाई। कमसेकम ऊ अँध्यारोसित होसियार छ, सम्भावित उज्यालोप्रतिको विश्वास छ ऊभित्र। मैले माफ गर्न सकिनँ उज्यालो ल्याउँछु भन्दै उज्यालो थुनिरहेका राणाकालीन सभ्यतालाई।
क्षमा दिन सकिन अन्धकारको विरोध गर्दै अन्धकार रोपिरहेका ईश्वरहरूलाई, शाहकालीन दूतहरूलाई, मठाधीशहरूलाई। म उज्यालो मन पराउने फूल, सत्ता, म उज्यालो मन पराउने फूल, समता उजिल्याउने स्थानीय सुवास, समावेशी चम्काउने रैथाने विचार, गधा नबोक्ने विशुद्ध आस्था। मैले माफी दिन सकिनँ खल्तीभरि गणतन्त्र बोकी डोकाभरि एकतन्त्रको धुनी जगाउने ईश्वरहरूलाई। मेरो देशको नदी खाने छिमेकीभन्दा खतरनाक ठान्छु फुलको पहिचान खाने, मेरो देशको नदी खाने छिमेकीभन्दा खतरनाक ठान्छु फुलको पहिचान खाने हाइब्रिड ईश्वरहरूलाई। अतिक्रमणकारी छिमेकीभन्दा खराब मान्छु ईश्वर र ईश्वरका दूतहरूलाई, जसले फर्काउँछ झोलाभरि पैसा बोकेर बजार जाने फुलहरूलाई मुट्ठीभरि सामान दिएर फर्काउँछ। म माफी दिन सक्छु पर्खालदेखि डराउने मेरो छोरालाई, तर कदापि माफी दिन सक्दिनँ पर्खाल भत्काउँछु भन्दै पर्खाल बनाइरहेका दूतहरूलाई, मठाधीश अनि ईश्वरहरूलाई।
फेरि पनि प्रशंसा नगरी म रहन सकिनँ। यति धेरै राम्रा राम्रा कविताहरू लेख्नुभएको रहेछ। र आशुतोषजी, अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अनिलजी, शिक्षा, साहित्य र सङ्गीतलाई प्रेम गरौँ। शिक्षा, साहित्य र प्रेमले मानिसलाई चेतनशील बनाउँछ, जीवन्त रहन र सधैँभरि प्रतिस्पर्धी रहन सहयोग पुर्याउँछ। यो शिक्षाको जग जबसम्म, पठन संस्कृतिको विकास जबसम्म हाम्रो देशमा हुँदैन, हामीमा विकास हुँदैन, अनि पुस्तक किनेर पढ्नुपर्छ भन्ने ज्ञान मानिसमा हुँदैन, तबसम्म हाम्रो देशको शिक्षा, साहित्य र सङ्गीत धराशायी हुन्छ। त्यसको जग जहिले पनि पातालमा हुन्छ र आकाशतर्फ जाँदैन। त्यस कारणले म आम दर्शक जो अहिले हेर्दै हुनुहुन्छ अर्नीको टेलिभिजनमा, उहाँहरूलाई पुस्तक पढ्ने बानी अथवा पठन संस्कृतिको विकास गर्नुहोस्। तपाईँले बच्चालाई चाउचाउ किनेर लाने पैसाले किताब किनेर बाल साहित्य वा कविता, उपन्यास, कथा वा अन्य कुनै साहित्यको किताबहरू पढाउनुहोस्, ज्ञान गुण बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
अनिलजी, अर्नीको टेलिभिजनमा मलाई यो सौभाग्य प्राप्त भएको छ। केही शब्दहरू, आफ्ना भनाइहरू, विचारहरू जुन मैले आर्जन गरेको छु यही समाजमा बसेर, यो अभिव्यक्त गर्ने मौका दिनुभयो। अर्नीको टेलिभिजन र हाम्रा क्यामेराम्यान साथीहरू र स्वयं अनिलजीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो शिक्षक, सञ्चारकर्मी र साहित्यकार रामगोपाल आशुतोष। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज सेलेब्स टक तपाईँहरूको लागि सधैँ खुल्ला छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी तपाईँको कमेन्टको प्रतीक्षामा रहनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सेलेब्स टक अर्को हप्ता अवश्य पनि आउनेछ। नमस्कार।
विशेष सुविधा सहित Hotel Five Monkeys and Restaurant, Shankhamul, Kathmandu. अन्तर्राष्ट्रिय स्तरको स्वस्थकर खाना, पूर्ण fine dine restaurant, fully multimedia conference hall, cocktail and banquet bar, air condition party hall, sound तथा लाइटिङको सुविधा, आउटडोर क्याटरिङ तथा फ्री होम डेलिभरीको सुविधा सहित Hotel Five Monkeys and Restaurant, Shankhamul Chowk, Naya Baneshwar, Kathmandu.
आफ्नोपनको आभास, संस्कार र सभ्यता, गहना अनि सौन्दर्य। सुन सुखको गहना, दुःखको खजाना। Vaibhav Laxmi Gold and Silver Palace, New Road, Kathmandu.